हेलो नमस्ते। अनि आजदेखि साउन लाग्यो, ह्याप्पी साउने सङ्क्रान्ति सम्पूर्णमा। सन्चै आरामै हुनुहुन्छ होला है। अनि हजुरहरूले के खानुभयो साउनमा, साउने सङ्क्रान्तिमा? अब रमाइलो हुन्छ है फ्यामिलीसँग बस्दा। अनि नेपालमा हामी परदेशीको चाहिँ यस्तै छ है। साउने सङ्क्रान्तिमा चाहिँ के छ, गुन्द्रुक र आलु अनि प्याज लसुन अनि दाल छ। अब खान्छु ल। ह्याप्पी साउने सङ्क्रान्ति सम्पूर्ण साथीहरूमा। सबैको भाग्यमा कहाँ फ्यामिलीसँग बस्नु लेखेको हुन्छ होइन, जे छ त्यसैमा खुसी हुनुपर्छ। अनि हामीले यस्तो खानु मासु खानु पाएन, मिठो खानु पाएन भनेर मन दुखाउनु हुँदैन। आफ्नो भागमा जे छ त्यसैमा खुसी हुनुपर्छ। कतिले चाहिँ हामीले जस्तो पनि खानु पाउनु भएको छैन। ल खाएँ ल। मेरो चाहिँ फेभरेट पनि हो आलु र गुन्द्रुक। तर अब हरेक चाडबाड आउँदाखेरि पुरानो दिनहरू याद आउँछ। म त घरको सबैभन्दा कान्छी छोरी थिएँ होइन। एभ्री अब चैत दसैँ, साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति त्यस्तो हुन्छ नि, एकदमै खास हुन्थ्यो। घरमा पाहुनाहरू आउनुहुन्थ्यो अनि हुन्छ नि धेरै अब कुखुरा खानेलाई कुखुरा, भैँसी खानेलाई भैँसी, सुँगुर खानेलाई सुँगुर, त्यस्तो हुन्थ्यो। अब जब जब हामी बढिन्छ, हुर्किन्छ अनि विवाह गरिन्छ, आफ्नो दुःख गरेर खानुपर्छ नि, त्यहाँदेखि सबै कुरा थाहा हुँदो रहेछ क्या। त्यो बचपनलाई सम्झिन्छु। मासुमा पनि यो छाला नभएको छाला भएको नखाने भन्ने म, अनि सुँगुर कुखुराको मासुमा अनि सेतो मासु नखाने, रातो रातो खाने, आमाको छेउमा बसेर छान्थेँ होइन। समय र परिस्थितिले कहाँ पुरा हेर्नुहोस् त, सबैभन्दा समय नै त्यस्तो रहेछ क्या। समयले जस्तो अवस्थामा डोराउँछ त्यस्तै अवस्थामा डोरिनु पर्दो रहेछ क्या। त्यो लसुन म त खुसी छु, तर पुरानो दिनहरूलाई चाहिँ एकदमै याद गर्छु क्या। त्यो दिनहरू यो खान्न त्यो खान्न, यो खान्छु त्यो अहिले खान्छु म भन्दा पनि अब हुँदैन अर्काको ठाउँमा। यो चाहिँ प्याज हो। अनि जसले मनाउँदै हुन्छ एकदमै राम्रोसँग मनाउनु होला है। अनि आफ्नो बाबा साथै हुनुहुन्छ भने एकदमै उहाँहरूले भन्नुभएको कुराहरू चाहिँ मान्नु होला, नराम्रो भन्नुहुन्न। न त अहिले आमा हुनुहुन्छ, पापा गुमाएँ र पछुतो लाग्छ हेर्नुहोस्।